भनेपछि ओलीले यो के
के पनि गरेको छैन। कसले भन्छ तपाईँको ओलीले गरे, ओलीले गरे भनेर? ओलीले के काम गरेका छन्? ओलीले बोली बोलेका छन्, त्यो पनि फटा बोली, झुठो बोली। त्यो चाहिँ नक्सामा मात्र राख्नु त मतलब के भने एउटा प्रेसले पनि राख्थ्यो नि। भारतले खनेपछि यता पहिरो गइसक्यो, आजसम्म एउटा पोस्ट गरेर बस्न सकेको छैन। अनि गफ गर्ने यत्रो चाहिँ मतलब के तलब खाएर बस्ने? भारतसँग कुरा गरिरहेछ औपचारिक रूपमा, यिनको ताकत छ गएर दिल्लीमा गएर कुरा गर्ने, साउथ ब्लकमा गएर चाहिँ भन्ने ताकत छ ओली? मतलब यो बगमफुसे फटाहरू चाहिँ को चाहिँ नि मतलब के भने गुन्डा सुन्डाको चाहिँ उसमा चाहिँ दाँजेर चाहिँ ओलीले ल्याउन सकिन्छ। अब राजा महेन्द्र, राजा वीरेन्द्र, अझ पृथ्वीनारायण शाह देशका चाहिँ यत्र चाहिँ मतलब यो देश बनाउने मान्छेमा यिनलाई दाँज्न मिल्दैन। अब समृद्ध नेपाल शान्ति नेपाली भन्ने नारा छैन, बिर्सिसक्यो उसले। भरतजी के गर्नु, मलाई त सुटकेसका सुटकेस पैसा लिएर आउँछ है, नगर नगर भनेर मैले फालेको छु। तपाईँ त भ्रष्टाचार विरोधी मान्छे, मलाई ढाँट्न केही आउँदैन। हेर्नुहोस्, जस्तो 5 अरब 6 अरब गरेर घुस खाएका छन्, आफूले राखेका छैनन्, यिनले पार्टीको खर्चको लागि राखेका छन्। भानुभक्त ढकाल भन्ने स्वास्थ्य मन्त्री थिए, तिनले चाहिँ मतलब के अरे ओम्नीसँग सामान खरिद गरे, स्वास्थ्य सम्बन्धी सामान, त्यसमा तपाईँको हामी भन्छौँ 4 अर्ब रुपियाँ घोटाला भएको छ बोकेर। तपाईँले छोरो जन्माउनु हो भने त्यो 52,000को ऋणी छोरो जन्माउनुहुन्छ भने भन्नुहोस् नेपालको अवस्था कहाँ पुग्यो। र पार्टी बचाएर चाहिँ आफू प्रधानमन्त्री बन्नलाई उनले जे पनि गर्छ भन्ने कुरा प्रश्न देखियो।
नमस्कार, आजको प्रश्नमा यहाँलाई स्वागत छ। आजको प्रश्न लिएर आएको छु म सरोज दाहाल। आजको प्रश्नको उत्तर दिनका लागि हाम्रो बीचमा हुनुहुन्छ प्रखर वक्ता, स्पष्ट भनाइराख्ने एकजना चर्चित व्यक्तित्व भरत जंगम। भरत जंगमसँग हामी आजको प्रश्नमा नेपालको राजनीतिको विषयमा एकदमै सूक्ष्म रूपले कुराकानी गर्नेछौँ। उहाँ एकजना एकदम निडर व्यक्तित्व हुनुहुन्छ, आफ्नो अलग्गै पहिचान बनाइसक्नु भएको छ नेपाली राजनीति, नेपाली समाज र विशेष गरी भ्रष्टाचारको विषयमा उहाँको टिप्पणी, उहाँले चलाउनु भएको अभियान आम नेपालीका बीच रुचाइएको छ। पछिल्लो समय उहाँ राजनीतिक विश्लेषणमा एकदमै गहिरेर आफ्ना अध्ययन र अन्वेषणहरू पनि गरिराख्नु भएको छ। आजको प्रश्नका लागि म भरत सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
भरत सर, आज हामी आजको प्रश्न जो आम जनताहरूले सोध्न खोजेको, जान्न खोजेको विषय के छ भने, आजभन्दा झन्डै झन्डै 4 वर्ष अगाडि जति देशमा चुनाव भयो, नेकपा एकाएक एक ठाउँमा उभिए र ओलीको उदयमान भयो र 5 वर्षको लागि भनेर सरकारको गठन प्रक्रिया भयो। आज ओली अल्पमतमा परेका छन्, आफ्नै सांसदहरू पनि अदालतमा गएका छन्। ओली अहिले हेर्दा एक्लो जस्तो तर देख्दा चाहिँ शक्तिशाली जस्तो। ओलीको उदयदेखि अहिलेको अवस्थालाई चाहिँ नेपाली जनताले कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ सर।
धन्यवाद। अब यो एमाले को चाहिँ नि र माओवादीको सङ्गठनबाट ओली उदय भएको हो। त पहिले यसभन्दा अगाडि चुनावमा जाँदा बेग्ला बेग्लै पार्टीको चाहिँ नि आफ्नो एजेन्डा लिएर गएका थिए, तर के भने मेलमिलापको आधारमा गएका थिए। जहाँ प्रचण्डहरूको पार्टीको व्यक्ति उठ्छ त्यहाँ एमाले नउठ्ने, जहाँ एमाले उठ्छ त्यहाँ माओवादी नउठ्ने, त्यस किसिमबाट मेलमिलापका आधारमा 177 जिल्ला, 77 जिल्लामा चाहिँ नि यिनीहरू गए र बहुमत ल्याए। बहुमत ल्याएपछि यिनीहरू एकजुट भएर नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ यिनीहरूले खोले। त नेपाल कम्युनिस्ट पार्टी खोले तापनि अब त्यसलाई चाहिँ नि अवैध घोषित गरियो, किनभने नेपाल कम्युनिस्ट पार्टी अलरेडी निर्वाचन आयोगमा दर्ता भइसकेको रहेछ पहिले एकजना कसैको, त त्यसले चाहिँ मुद्दा दिएको हुनाले त्यो चाहिँ नि रहेन र नेपाल कम्युनिस्ट पार्टी फेरि भङ्ग भयो र प्रचण्डको माओवादी र एमाले चाहिँ नि यो केपी शर्मा ओलीको बेग्ला बेग्लै भयो र दुईवटा दुवै अध्यक्ष थिए, त्यो अध्यक्ष पनि उनीहरू फुटे। र जुन चाहिँ नि मतलब के भने रूप देखिएको थियो त्यो ठुलो रूप एउटा भीम काया भन्नुहोस् न, 2/3 बहुमत थियो, त्यो चकनाचुर भएर बिग्रियो। बिग्रिसकेपछि अब ढङढङ्गी त उनलाई केपीलाई त्यही लागेको थियो कि म चाहिँ 2/3 बहुमतको चाहिँ मतलब प्रधानमन्त्री हो, मैले जे गर्न सक्छु भन्ने चाहिँ थियो। र संविधानले पनि त्यही दिएको छ, किन 2/3 बहुमतले जे पनि गर्न सक्छ, संविधान पनि परिवर्तन गर्न सक्ने शक्ति थियो। र अब त्यो कुरो चाहिँ उनको दिमागबाट चाहिँ गएन, सङ्गठन चाहिँ नि छुट्टियो, तर मान्छेको चाहिँ त्यो अहमता अथवा दिमागमा चाहिँ त्यो मनोभावना चाहिँ नि कमजोर भएन, जसको कारणले गर्दा उनले मनपर्दो गर्न थाले। र मनपर्दो गर्दै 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 जाँदा मतलब उनी आफै चाहिँ नि पस्ने खाडलमा आफै पस्दै गए। र सबभन्दा डेन्जर चाहिँ नि के भयो भने 2077 साल पुसको 5 गते जुन संसद विघटन गरे, त्यो वास्तवमा कुनै पनि संविधानको धारामा संसद विघटन गर्न पाउने प्रधानमन्त्रीको अधिकार मेन्सन छैन। तर नभउँदा नहुँदै पनि उनले गरिदिए। गरिदिइसकेपछि तपाईँको चाहिँ अब नेचुरली सबैजना बाहिर आउने कुरा नेचुरल अब प्राकृतिक हो, उसको विरोधमा उत्रिने कुरा र मुद्दा गर्ने मुद्दा गर्न गए र फागुनको 11 गते गएर सर्वोच्च अदालतले स्पष्ट के बताइदियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने हुने अधिकार छैन, त्यस कारणले गैर संवैधानिक भएको हुनाले संसद पुनर्स्थापना हुन्छ र 15 दिनभित्र संसद बोलाउनु भनेर दिन समेत किटान गरिदिइसकेपछि 23 गतेको दिन संसद बस्यो। तर संसद बसेपछि एक दिन पनि संसदमा उनी उपस्थित भएनन्। त्यो चाहिँ एउटा विडम्बना। जबकि उनी चाहिँ नि संसदमा उपस्थित हुनुपर्थ्यो, संसदमा उनी चाहिँ नि उपस्थित भएनन्। त्यसैले र
मैले यो प्रश्न किन गरिराखेको छु भने नि सर, अब ओलीको उदयसँगै एउटा विकास निर्माण सम्भावना होइन, अब राजा महेन्द्रसँग पनि कहिलेकाहीँ दाँज्या देखियो। तपाईँले त राजादेखि अहिले चलेका अहिले भएका नेताहरूसँग सबैसँग काम गर्नुभएको छ, चिनजान छ, एउटा सम्बन्ध छ। केपी ओलीलाई राजा महेन्द्रसँग दान्नुको कारण के होला?
कारण त्यो त हाँसो उठ्दो हो, तपाईँको भ्रम हो।
मानिस एउटा भ्रम हो कि के हो? अनि विकास निर्माणको पक्षमा
वही विकास निर्माणको पक्षमा भन्नुहोस् न, अहिले राजा महेन्द्रले मतलब के भने गरेको कार्य अहिले तपाईँको 100 वर्ष अझ रहन्छ र उनले बनाएको इन्फ्रास्ट्रक्चर अहिले पनि चलिएको छैन, धेरै बिग्रेर पनि, र त्यही आधारमा अहिलेसम्म यिनीहरू चलेका छन्। यिनीहरूले राजा महेन्द्रको प्रत्येक कहाँ छन्?
तर ओलीले पनि सपना त देखाएका हुन् नि होइन?
ओलीले होइन बाबा सपना जसले जे पनि देखा भइहाल्यो, म चन्द्रलोक पुर्याइन्छु भनेर सपना पनि देखाएको छन् नि उनले बेला बेलामा।
पानी जहाजको सपना देखाए, रेलको कुरा आइरहेको छ।
भनेको मतलब 2 वर्षभित्र घर घरमा ग्यास पुर्याइदिन्छु भनेको छन्, दुध चाहिँ नि मतलब घर घरमा चाहिँ पाइपद्वारा पठाइदिन्छु भनेका छन्, 2 वर्षभित्र केरुङबाट चाहिँ के अरे ट्रेन चलाइदिन्छु भनेका छन्, पानी जहाज चाहिँ प्रशान्त महासागर चाहिँ एटलान्टिक महासागरमा हाम्रा जहाजहरू चल्छन् भनेको छ, हाम्रा जहाज भनेका छन्, नेपालको झन्डा बोकेको जहाज एउटा भनेको छ र एटलान्टिक महासागर हो पेसिफिक ओसनमा पनि भनेका छन्। यस्ता गफ त जसले पनि लगाउन सक्छ कि त्यो गफ लगाउँदा राजा महेन्द्र हुने भए त यी सबै राजा महेन्द्र पछिका मान्छेहरू सबै राजा महेन्द्र हुनुपर्छ। यस्ता गफाष्टको कुरा छोडिदिनुहोस्। राजा महेन्द्रबाट राजा महेन्द्र हो, नेपाललाई चाहिँ तपाईँको नेपाल बनाउने राजा महेन्द्र हो, त्यो तपाईँहरूलाई थाहा छैन। आजभन्दा राजा महेन्द्र चाहिँ 51-52 वर्ष अगाडि बित्नुभयो, 28 सालमा चाहिँ 50 वर्ष अगाडि बित्नुभयो। तर उहाँले बनाएको पथ, राजा महेन्द्र पथ अहिलेसम्म पनि मतलब कायम गर्ने हो भने अझ पनि विकासका बाटाहरू खुलेका छन्। होइन यस्ता बकमफुसे गफाष्टक आएर चाहिँ मतलब के भने हाँ र हुँ गरेर चाहिँ उही मतलब के पनि गरेको छैन।
भनेपछि
कसले भन्छ तपाईँको ओलीले गरे ओलीले गरे भनेर? ओलीले के काम गरेका छन्? ओलीले बोली बोलेका छन्, त्यो पनि फटा बोली, झुठो बोली, मतलब 2 दिन पनि टिक्न नसक्ने बोली। अहिले हेर्नुहोस् न माधव नेपाललाई मतलब के भने
ओलीले अहिले हेर्नुहोस् त चुच्चे नक्साको विषय छ, धेरै कुराहरू त गरिराखेका छन्।
अहिले त्यो चाहिँ नक्सामा मात्र राख्नु त मतलब के भने एउटा प्रेसले पनि राख्थ्यो नि, उनी चाहिन्थ्यो, प्रेसले राख्न सक्दैन थियो, प्रेसले बनाउन छाप्न राख्ने त हो। तर
भनेपछि ओलीको बोल्ड डिसिजनले गर्दा भएको होइन त्यो।
त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ कसले गर्यो? अहिले तपाईँको चाहिँ त्यही चुच्चे नक्साको चाहिँ उसमा पारी जान बाटो छैन, बाटो उताबाट चाहिँ मतलब भारतले खनिसक्यो, भारतले खनेपछि यता पहिरो गइसक्यो, आजसम्म एउटा पोस्ट गएर बस्न सकेको छैन। अनि गफ गर्ने यत्रो चाहिँ मतलब के तलब खाएर बस्ने? अहिले चाहिँ लाखभन्दा बढी चाहिँ 2 लाख 1.5 लाख चाहिँ मतलब के सुरक्षाकर्मी छन् आर्मी र चाहिँ पुलिसमा गएर 2.5 लाख छन्। त त्यो एउटा पोस्ट राख्न सक्दैनन्, त्यति देखिएन। भारतसँग कुरा गरिरहेछ औपचारिक रूपमा, यिनको ताकत छ गएर दिल्लीमा गएर कुरा गर्ने, साउथ ब्लकमा गएर चाहिँ भन्ने ताकत छ? ए गफ गरेर हुँदैन कि, गफ गरेर राज्य व्यवस्था हुँदैन। त्यही कारणले त हेर्नुहोस् भाँडमा गइसक्यो राज्य, कहाँ पुग्यो अहिले? त्यसैले ओलीलाई दाज्ने कुरा छैन। ओली मतलब यो बकमफुसे फटाहरू चाहिँ को चाहिँ नि मतलब के भने गुन्डा सुन्डाको चाहिँ उसमा चाहिँ दाँजेर चाहिँ ओलीले ल्याउन सकिन्छ। अब राजा महेन्द्र, राजा वीरेन्द्र, अझ पृथ्वीनारायण शाह देशका चाहिँ यत्र चाहिँ मतलब के देश बनाउने मान्छेमा यिनलाई दाँज्न मिल्दैन। यिनी त समृद्ध नेपाल र शान्ति नेपाली भनेर यो बकमफुसे चाहिँ मतलब के भने तपाईँको नारा दिएर पोस्टमा तपाईँको चाहिँ तस्बिर पनि राखियो, 15 दिन पनि भएको छैन त्यो पोस्ट फेरि मतलब हटेको कुरा तपाईँले देख्नु भएको छ, मैले पनि देखाएको छु। अब समृद्ध नेपाल शान्ति नेपाली भन्ने अहिले नारा छैन, बिर्सिसक्यो उसले हगि। अब अहिले त कसरी मतलब इलेक्सनमा जाउँ, कसरी चाहिँ मतलब के भन्ने यो पैसा तहलाउँ, जो जम्मा गरेर राखेको छ नि पैसा यिनीहरूको करिब करिब 5 अरब रुपियाँ छ अब आउने इलेक्सनको लागि, त्यो चाहिँ मतलब के भने कसरी खर्च गरौँ भनेर अब योजना बनाउँदैछन्। त्यस कारणले त्यो मिल्दै मिल्दैन कि त्यो राजाहरूसँग यी अहिलेका चाहिँ नि मतलब के भने 4 कौडीका नेता भनाउँदा, म त नेता पनि भन्दिनँ, नेता भनाउँदा
अहिलेको प्रधानमन्त्री केपी ओलीलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
म होइन, अब मान्छे ठट्टालु हुन्, कुरा गर्न थालेपछि रमाइला छन्, गफ गर्न थालेपछि बडो हृदय खोलेर गफ गरे जस्तो लाग्छ।
तपाईँले सुरुदेखि चिन्नु भएको छ।
मैले त धेरैचोटि भेटेको छु होइन। त्यस कारणले चाहिँ उनको चाहिँ नि मान्छे सरल छन् फेरि है, मान्छे चाहिँ सरल छन्, बडो भएको कुरा उनीसँग कुरा गर्दाखेरि हितचित्त मिलेको कुरा जस्तो किसिमबाट खोल्छन् होइन। अब म जस्तो मान्छेसँग उनले कतिसम्म भनेको छन् भने धनकुटामा भेट्दा, भरतजी के गर्नु, मलाई त सुटकेसका सुटकेस पैसा लिएर आउँछ है, नगर नगर भनेर मैले फालेको छु, तपाईँ त भ्रष्टाचार विरोधी मान्छे, मलाई ढाँट्न केही आउँदैन हेर्नुहोस्, र पैसा मैले मतलब लिएको भए जति कमाउन सक्थेँ भनेको थिएँ मलाई। अब त्यस्तो पनि कुरा गर्छन् त मसँग, एउटा मतलब म अभियन्तासँग कुरा गर्ने कुरा त्यही हो त। ठिक छ, उनले एउटा भाइ अथवा मतलब के दाई अथवा मित्र सम्झेर भन्यो होला नि त, त्यति सरल पनि छन् है मान्छे फेरि, भन्न खोजेको कुरो त्यो। र व्यक्तिगत रूपमा यिनले पैसा कमाएको छैनन् है फेरि, यिनले पार्टीको लागि कमाइदिएका छन्, तर त्यो पार्टीको चेक यिनको सिग्नेचरबाट मात्रै चल्छ। जस्तो 5 अरब 6 अरब गरेर घुस खाएका छन्, आफूले राखेका छैनन्, यिनले पार्टीको खर्चको लागि राखेका छन्, जो उनका हनुमान अन्तर्गत चाहिँ खर्च हुन्छ, उनका कार्यकर्ता अन्तर्गत खर्च हुन्छ र उनको पार्टीको लागि खर्च हुन्छ, तर त्यो रिजर्भ ब्याङ्कको चेक यिनको सिग्नेचरबाट चल्छ। यो कुरो बुझ्नुहोस् तपाईँ फेरि।
अहिले एउटा नेपाली जनतामा एउटा खालको चाहिँ कति प्रतिशतमा छ म पनि भन्न सक्दिनँ, तर केपी ओलीप्रति एउटा ठुलो खालको क्रेज देखिन्छ नि, यो क्रेज के हो त खासमा?
त्यो क्रेज उनले पैसा दिएर, उनले एपोइन्टमेन्ट गरेर, उनले आफ्नो मान्छेलाई ठाउँ ठाउँमा राखेर बसेका मान्छे र त्यो वरपरका पेरिफेरीका मान्छेको मात्रै हो। अब एमालेमै भन्नुहोस् त गाली गरेर हिँड्ने कति छन्, एमालेमै भएका चाहिँ मतलब के भनेदेखि योगेश र चाहिँ घनश्यामले चाहिँ यिनको विरुद्धमा किताबै लेखेका छन्, तपाईँलाई थाहा छ। यिनले चाहिँ यति भ्रष्टाचार गरे, यति बदमासी गरे, महाकालीमै यिनले धोका दिएका हुन्, 51 सालमै यिनले धोका दिए हुन्, यिनी रबाट सञ्चालित हो आदि इत्यादि सबै कुरो लेखेको छ यहाँ। भन्नुहोस् न, एमालेकै मान्छे। अब हिजोसम्म त योगेश पनि त्यो उनकै मन्त्री थिए नि त, अहिले पो बाहिर निस्के। भन्दाखेरि उनलाई त्यस्तो छैन कि उनलाई चाहिँ मतलब के भने देउता मान्ने मान्छे, उनले देउता मान्ने को छन् भने काम नपाएका मान्छेलाई ल्याएर चाहिँ काम दिए, अथवा मतलब के भने कमाउने ठाउँमा लगेर आफ्नो मान्छे राखे, अब आफ्नो मान्छेलाई चाहिँ राजदूत बनाए। हो त्यस्ता मान्छेले, त्यसका वरपरका मान्छेले हो केपी ओली त राम्रा रहेछन्, किनभने हाम्रो मान्छेले जागिर पाए, हाम्रो मान्छे फलानु मतलब के भने योजना आयोगमा पुग्यो, हाम्रो मान्छे फलानु अख्तियारमा पुग्यो, पुग्दै नसक्ने मान्छे कसरी पुग्यो, त्यस कारणले राम्रो मान्छे भन्ने खालका एकतिर छन्। अर्को चाहिँ मौका नभएका मान्छे, त्यही चाहिँ भित्रका मान्छे, हाम्रा मान्छे मतलब राम्रा मान्छे नलगेर हाम्रा मान्छे लग्यो उसले, त्यस कारणले हामी चाहिँ मतलब विरोध गर्छौँ भने त्यही एमाले भित्र एउटा ठुलो समूह चाहिँ उसको विरोधमा छन्। अब हामी पऱ्यो बाहिरका, हामीले त कहिले पनि सन्तुष्ट हुने कुरा छैन। यिनले लुटेका छन्, कमिसन खाएका छन्, देखिहाल्नु भयो तपाईँको। यो चाहिँ कोभिड लागिसकेपछि भानुभक्त ढकाल भन्ने स्वास्थ्य मन्त्री थिए, तिनले चाहिँ मतलब के ओम्नीसँग सामान खरिद गरे, स्वास्थ्य सम्बन्धी सामान, त्यसमा तपाईँको हामी भन्छौँ 4 अर्ब रुपियाँ घोटाला भएको छ। हामीले बोले बोलेछौँ, उही बेलादेखि बोलेछौँ, त्यो कमिसन खाएका छन्, त्यो कहाँ पुग्यो भनेछौँ। तर त्यति हुँदा हुँदै पनि संसदीय लेखा समितिले फेरि त्यो कागजपत्र छानबिन गर्दा 1 अरब 24 करोड रुपियाँ चाहिँ कमिसन खाएको ठाडो देखिन्छ, त्यस कारणले असुली गर्नुपर्छ भनेर नेपाल सरकारलाई लेखाएको छ त्यो समितिले, र अख्तियार पनि पठाएको छ। ल भन्नुहोस्, अब भानुभक्त ढकालले खायो कि भानुभक्त ढकालको समूहले खायो कि केपी शर्मा ओलीको मान्छेले खायो, त्यो तपाईँले विचार गर्ने कुरा हो, अरू जनताले विचार गर्ने कुरा
भनेपछि यहाँ गरिन्छ एउटा, देखाइन्छ एउटा, तर भनिन्छ एउटा।
हो भनिन्छ एउटा। त्यस कारणले यस्ता कुरा त कति भएका, अब अर्थव्यवस्थामा नै मतलब यति डामाडोल आउने गरिकन अहिले निर्णयहरू गरेका छन्। हेर्नुहोस्, पेट्रोल जस्तो चिज चाहिँ मतलब के भने महँगाई बढिरहेको छ, अहिले खाद्यान्नहरू महँगाई बढिरहेको छ। एउटा सिटामोल 1 रुपियाँमा जाने सिटामोल 4 रुपियाँमा चाहिँ बिक्री गर्ने यिनीहरूलाई स्वीकृति दिइराखेको छ। भन्नुहोस् त, अब मतलब किन आर्थिक रूपले जर्जर भइसकेको छ देश। यो आर्थिक रूपमा चाहिँ मतलब के भनेदेखि अहिले साँच्चै नै उठौँ भनेदेखि उठ्न नसक्ने अवस्था भइसकेको छ। अहिले मात्र तपाईँको चाहिँ नि ऋणभार तपाईँको एक मान्छेको टाउको पछाडि 52,000 रुपियाँ चाहिँ नि ऋणभार बोकेर तपाईँले छोरो जन्माउनु हो भने त्यो 52,000को ऋणी छोरो जन्माउनुहुन्छ भने भन्नुहोस् नेपालको अवस्था कहाँ पुग्यो? के एउटा मान्छे जन्मिन्छ कुनै देशमा, म ऋण तिर्छु भनेर ऋणी भएर जन्मिन्छ त? ऊ त स्वच्छ रूपले उसलाई थाहा हुँदैन ऊ जन्म्यो, तर उसलाई ऋणभार दिइन्छ भने अनि यसले यो मतलब के व्यवस्थाले, यो कम्युनिस्टहरूले के देशलाई फाइदा गरेको हो त? होइन नि। हेर्नुहोस् ऋण कति बढिसक्यो अहिले। अहिले तपाईँको चाहिँ मतलब के भनेदेखि नचाहिने नचाहिने कुरामा खर्च छ, टावरहरू बनाएको छ ठाउँ ठाउँमा, भ्यू टावर रे, इन्डस्ट्री खोल्नु कहाँ छ, कहाँ छ भ्यू टावर, कहाँ छ भ्यू टावर भन्नुहोस् न नेपालमा। त्यस्ता नचाहिने काम गर्ने मान्छे अहिले माथि छन् र माथि बसेका छन्। र म त केपी शर्मा ओली चाहिँ नि अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब मेरो मित्र पनि हुन् अथवा मतलब राम्रा पनि छन् र उनी आफू पैसा चाहिँ नि राख्छन् जस्तो छैन, किन उनको सन्तान पनि छैन, छोरछोरी पनि छैन, उनले 10 अरब रुपियाँ कमाएर छोरालाई दिनु पनि छैन र पार्टी बचाएर चाहिँ आफू प्रधानमन्त्री बन्नलाई उनले जे पनि गर्छ भन्ने कुरा प्रश्न देखियो। कुरा।
हस्, आजको प्रश्न जो जनताको प्रश्न थियो उहाँहरूको प्रश्नलाई चिर्ने कोसिस गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।